हरि ओम तत्सत्। नारायण हरि हरि। आउनुहोस् प्रियात्मन सज्जनगण, हामीले यो वैशाख महात्मा श्रवण गर्दै आयौँ। हिजोका दिनमा 13औं अध्याय हामीले श्रवण गऱ्यौँ। अब यस 14औं अध्यायमा हामी प्रवेश गरेका छौँ, जसमा काम, अर्थ, धर्म, मोक्ष दिने कथा छ। जुन कथा सुन्नाले परमात्मामा चित्तवृत्ति भई पाप ताप नाश भए सुख शान्ति ऐश्वर्यवान हुनेछौँ। सज्जनहरूको इच्छा पुरा गरिदिने र भवसागर सजिलै पार हुन सक्ने, यह लोकमा सुख शान्ति परम ऐश्वर्य आनन्दका साथ परत्र सायुज्य मोक्ष हुने भगवान लक्ष्मीनारायण परब्रह्म परमात्मा खुसी गराइदिने जो वैशाख महात्मा भागवत धर्म छ, जो हामीहरूले यस भागवत धर्म अन्तर्गत रहेर यस वैशाख महात्मालाई श्रवण गर्दै गर्दै आयौँ। प्रियात्मन सज्जनगण हो, अब यस वैशाख महात्माको यो 14औं अध्यायमा हामी प्रवेश गरेका छौँ। श्री गणेशाय नमः। अथ चतुर्दशो अध्याय। श्रुत देवौवाच ये प्रातः स्नाति वैशाखे मेघसंस्थे दिवाकरे मधुसूदन मभ्यर्च्य कथा श्रुत्वा हरेरिमां सतु पाप विनिर्मुक्तो याति विष्णु परम पदं वाच्यमानं कथां हित्वा योन्यां सेवेत मूढधि रौरवं नरकं प्राप्य पिशाचीं योनिमाप्नुयात्। तत्रैवोदाहरन्ति ममितिहासं पुरातनं पापघ्नं पावनं धर्म्यं सद्यो हृदयं पुरातनं पुरा गोदावरी तीरे क्षेत्रे ब्रह्मेश्वरे शुभे। ओम दुर्वास शिष्य परमहंसो ब्रह्मैकनिष्ठितौ सदैवोपनिषद विद्या निष्ठितौ निरपेक्षितौ। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब नेपाली भाषामा यसको जस्ताको तस्तै संस्कृत महात्म्यलाई वैशाख यस महात्म्य भागवत कथालाई हामी यस पुण्य दिने सत्यगाथालाई भगवान श्रीहरिको नेपाली भाषामा श्रवण गरौँ। श्रुतदेवजीले भन्नुभयो, जो जन मेष राशिमा सूर्य रहेको वैशाख महिनामा प्रातः स्नान गर्दछ, मधुसूदनको पूजा गरेर रहेको यो कथा सुन्दछ, त्यो जन सारा पाप तापबाट छुटेर विष्णुको सायुज्य परमपदमा प्राप्त हुन्छ। कहिरहेको कथालाई छोडेर जुन मूर्ख बुद्धिवाला अर्को कथा सुन्दछ, गफ गरेर कथालाई रोक्दछ, त्यस्ता मानिस नर्क जान्छन्, सुख शान्तिबाट च्युत हुन्छन्, अशान्ति र मूढता लिएर आफू दुःख पाउँछन्, अरूलाई पनि दुःख दिन्छन्। त्यसकारण सत्य कथा सुन्नु, सत्य कथा सुनेर मनको व्यथा हट्दछ। सत्य छ, जो जन कथामा गरेको कथा सुन्छ, मधुसूदनको कथा जो जन सुन्छ, त्यो जन सारा पापबाट छुटेर विष्णुको परम पदमा प्राप्त हुन्छ भनेर महर्षि वेदव्यासले शौनकादि 88,000 महर्षिहरूलाई आज्ञा भयो। सोही कथा ल्याएर यहाँ नारदजीले अम्बरीश राजालाई सम्बोधन गरिबक्स्यो। जुन कथा श्रुतदेव पण्डितले मैथिल राजालाई जनकपुरमा जनक राजालाई सम्बोधन गरिबक्स्यो, सोही कथा ल्याएर हजुरहरूको सामने हे सज्जन मानववृन्द श्रोतागण, हजुरहरूलाई यो सम्बोधन गरिएको छ। जुन कथा सुनेर बुझेर हजुरहरू यह लोकमा सुख शान्ति ऐश्वर्य प्राप्त भई परलोकमा सायुज्य मुक्ति प्राप्त गर्नुहुनेछ, विष्णुको परम पद प्राप्त गर्नुहुनेछ। र सुनिबक्स्योस् प्रियात्मन सज्जनगण, कहिरहेको कथालाई छोडेर जुन मूर्ख बुद्धिवाला अर्को कथा सुन्दछ, त्यो जन रौरव नरक भोगेर पछि पिशाच योनिमा प्राप्त हुन्छ, पिशाच योनिमा प्राप्त हुन्छ। यसै विषयमा नै यो पुरानो इतिहास उदाहरण दिन्छु, ध्यान दिएर यो कानरूपी जिब्रोले यो अमृत पान गरिबक्सेला। जुन यो अमृत पान गरेर हजुरहरू तृप्त भइबक्सिनेछ। आत्मज्ञान ब्रह्मज्ञान भए निर्भीक भएर आफू शान्ति पाए अरूलाई शान्ति अमन चयन दिन सक्नुहुनेछ, यसमा शङ्का छैन भनेर भगवान विष्णुले देवऋषि नारदलाई आज्ञा भयो। र यो कथा जो जन सुन्दछ ती सारा पाप ताप छुटेर विष्णुको परमपदमा प्राप्त हुन्छ। कहिरहेको कथालाई छोडेर जुन मूर्ख बुद्धिवाला अर्को कथा सुन्दछ, गफमा समय बिताउँछ, कथा सुन्दैन, आफू पनि अरूलाई पनि सुन्न दिँदैन, त्यो जन रौरव नरक भोगेर पछि पिशाच योनिमा प्राप्त हुन्छ। हे प्रियात्मन सज्जनगण हो, यसै विषयमा नै यो पुरानो इतिहास उदाहरण दिन्छु, जो सुनेर बुझिबक्सेला र अरूलाई पनि बुझाएर आफू तरेर सज्जन भएर अरूलाई पनि रक्षा हुने यो काममा लगाइबक्सेला। सुन्नाले मात्र पवित्र भए प्रेत हुनु नपर्ने, 84 लाख जुनीमा पशुपन्छी हुनु नपर्ने र आफ्ना मरेका जुन बाउ बाजे जो नाता गोता जो छन् तिनीहरू मोक्ष भई वैकुण्ठमा जाने यस्तो पवित्र कथा हजुरहरूको माझमा आएको छ, मैले पुरस्कृत गरेको छु। जुन कथा सुनेर धन्य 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 भए मानववृन्द, पहिले पनि सबै मोक्ष भए वैकुण्ठ प्राप्त गरे, अहिले पनि गरेका छन् र पछिका दिनमा पनि गर्नेछन्, यसमा शङ्का छैन हे देवर्षि भनेर रमानाथ भगवान विष्णुले आज्ञा भयो। त्यस्तै भगवान राधापति माधव भगवान स्वयं कृष्णले यो आज्ञा भयो। सुनिबक्स्योस् प्रियात्मन सज्जनगण हो, यो पुरानो इतिहास जुन उदाहरण दिन्छु भनेर स्वयं वेदव्यासले नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि मुनिहरूलाई राखेर यो सम्बोधन गरिबक्स्यो, सुनाइबक्स्यो। सुनिबक्स्योस् हजुरहरू, हे प्रियात्मन सज्जन गण हो, भगवानका प्यारा प्यारा सज्जन भक्तगण हो, जुन पुरानो इतिहास यो सुन्नाले पाप ताप नाश गर्नेवाला, पवित्र धर्म बढाउनेवाला, धर्म हुनेवाला, तुरुन्तै ग्रहण गरिन योग्य छ, जानिनेछ, सुनेपछि बुझिन्छ, सजिलो छ। र यो ज्ञान ब्रह्मज्ञान भागवतको श्रीखुरी यो जुन सत्य कथा भगवानको वैशाख महात्मा सुन्नाले सबै पाप तापबाट प्राणी मुक्त हुन्छन्। सबै किसिमका जीवका, सबै पितृमातृका, गुरुका, बालबच्चाका, श्रीमतीका सबै ऋणबाट मान्छे अऋणी भए मुक्ति हुन्छ, यसमा शङ्का छैन प्रियात्मन सज्जनगण हो। र पहिले गोदावरीको तीरमा कल्याणकारी ब्रह्मेश्वर नामको धाम क्षेत्र छ। त्यो क्षेत्रमा दुर्वासा ऋषिका दुईटा शिष्य थिए जो ब्रह्ममा नै निष्ठा राख्ने परमहंस, सधैँ नै वेद पढ्ने, उपनिषद विद्यामा तल्लीन रहने, कुनै कुरामा वास्ता नराख्ने, भिक्षा मात्र मागेर खाने पुण्यात्मा थिए। ती दुवै गुहामा बस्दथे र तिनै जगतमाता सत्यनिष्ठ र तपोनिष्ठ नामले प्रसिद्ध थिए। ती दुई मध्ये सत्यनिष्ठ चाहिँ सधैँ विष्णु कथामा तत्पर रहन्थ्यो। सुन्ने र सुनाउनेहरू नहुँदा पनि ऊ मुनीश्वर एक्लै ती कथा भनिरहन्थे, एक्लै ती कामहरू गरिरहन्थे। यदि कोही श्रोता छ भने उसलाई प्रेमले भगवानका चरित्र कथा, यो सत्य कथा, अमृत भागवत कथा, वैशाख महात्मा रात दिन भगवानको महिमा सुनाइरहन्थे। यदि कसैले पुण्य हुने कल्याणकारी विष्णुको कथा सुनाइरहेको छ भने त्यसबेला ऊ सबै काम छोडेर कथा सुन्नमा तल्लीन भएर कथा सुनिरहन्थ्यो। एकदम टाढा रहेका तीर्थ र देवताका मन्दिरहरूलाई छाडेर ज्यादा जसो कथामा विरोध पार्ने कामहरूलाई पनि नगरेर भगवानको दिव्य कथा नै सुनिरहन्थ्यो र सुन्नेहरूलाई आफू पनि सुनाइरहन्थ्यो। प्रियात्मन सज्जनगण हो, हे नरेश्वर, हे राजन, भगवानको कथा नसुनी या नसुनाइकन नभनिकन त ऊ अन्न खान पनि ऊ जान्दैन थियो। अर्थात् ऊ खाना खाँदैन थियो। रोग लागेको बेलामा त्यो वक्ता आफ्नो घरमा नै कथा भन्थ्यो। कुवामा नै नुहाएर त्यो मुनि कथा सुन्थ्यो, सुनाउँथ्यो। कथा सुनि कथा सकिएपछि मात्रै ऊ आफ्ना कामहरू गर्दथ्यो। भगवानका सत्य चरित्र कथा सुन्ने मानिसहरूका लागि जन्मरूपी बन्धन रहँदैन। जन्मिनु मर्नु दुःख पाउनु भवसागरमा परिरहनु पर्दैन। प्रियात्मन सज्जनगण हो, पर्दैन, जन्मरूपी बन्धन रहँदैन। तब विष्णु भगवानका सत्व शुद्धि हुन्छ, सत्व शुद्धि हुन्छ। भगवानमा प्रेम नलाग्नेपन हराउँछ, भगवानमा प्रेम गाढा हुन्छ, बढ्दछ। विष्णुमा प्रेम जाग्दछ, भगवान नारायणमा प्रेम लाग्दछ। साधु सज्जनहरूमा मित्रता उत्पन्न हुन्छ। सज्जन भएपछि स्वर्गको ढोका खुल्छ। हे प्रियात्मन सज्जनगण हो, निरञ्जन गुण भएको ब्रह्म तुरुन्तै हृदयमा आउनुहुन्छ। हृदय आकाशमा प्रवेश गरेर टटकालो रूप झल्किन्छ। भगवानको रूप आफ्नो हृदयमा यस कथा सुनेर बुझ्नाले झल्कन्छ। प्रियात्मन सज्जनगण हो, भगवान आइबक्सिन्छ हृदयमा, अर्थात् मानिस ज्ञानी हुन्छ, ज्ञानी हुन्छ। ज्ञानहीन पुरुषका सबै कर्म निष्फल हुन्छन्, काम कर्म निष्फल हुन्छन्, दुःख मिहिनेत मात्र हुन्छन्। प्रियात्मन सज्जनगण हो, जानेर बुझेर गरेको काम मात्र थोरै समयले थोरै मिहिनेतले ठुलो काम हासिल हुन्छ। यसमा सन्देह छैन भन्ने कुरा विद्वान पाठकवर्गहरूलाई विदितै छ, विदितै छ। ज्ञानहीन पुरुषले गरेका काम कर्म निष्फल हुन्छ भनेर विदितै छ। ज्ञानहीन मनुष्यले, ज्ञान नभएका मनुष्यले धेरै प्रकारले गरिएको काम कर्म पनि अन्धोलाई ऐना देखाए झैँ बेकार हुन्छ, बेकार हुन्छ। प्राय दुखी आत्मा हुनेहरूले गरिएका कर्महरू सत्व शुद्धिका लागि हुन्छन्। सत्व शुद्धि भएपछि वेदमा भनेको अनुसार श्रुतिमा, धर्ममा, दयामा, विवेकमा प्राप्त हुन्छ, प्राप्त हुन्छ। वेदको ज्ञान पाएपछि त्यस ज्ञानमा ध्यान राखेर भगवानको नाम रूप सम्झेर विचारमा चित्त लाग्दछ, चित्त भगवानको सम्झने मन लाग्दछ र वेदले बताए मुताबिक भगवानको कथा सुन्नमा मन लाग्छ, भगवानको रूप नाम सम्झिन ध्यान लाग्दछ, प्रेम जाग्छ, भगवानमा प्रेम लाग्दछ, प्रेम बढ्छ। भगवानको ध्यान चिन्तन गर्नमा धेरै नै चित्त जाग्दछ, प्राणीको चित्त लाग्दछ। यस बैशाख माहत्मा सुनेर बुझ्नाले जहाँ विष्णुका कथा हुँदैनन् प्रियात्मन सज्जन गण हो, जहाँ साधु सज्जन जन हुँदैनन् त्यस्तो स्थल खास गरेर गङ्गाजीको तटै भए पनि त्याग्न योग्य छ, त्याग्न योग्य छ, यसमा कुनै संशय छैन। जुन गाउँमा विष्णुको कथा हुँदैन, भगवानको सत्कथा हुँदैन, अथवा जहाँ भगवानका भक्त हुँदैनन् त्यस ठाउँमा मानिस मर्यो भने त्यो अन्ध ताम्रिस नर्कमा जान्छन्। त्यस गाउँका सबै मानिसहरू हे प्रियात्मन सज्जनगण हो, अन्ध ताम्रिस नर्कमा जान्छन् भनेर स्वयं भागवतमा वेदमा वेदव्यासले त्यस नैमिषारण्य क्षेत्रमा पटक पटक ऋषिहरू राखेर शौनकादि मुनीश्वर राखेर सम्बोधन गरिबक्सेको छ। जुन गाउँमा विष्णु भगवानको मन्दिर छैन या जुन गाउँको जङ्गलमा नजिकै कालो मृग यानि कि कृष्ण मृग छैन, जहाँ कृष्ण सार छैन, जुन गाउँमा विष्णुको कथा वैशाख महात्म्य हुँदैन, जहाँ यो भागवत धर्म वैशाख महात्म्य हुँदैन, अथवा जहाँ भगवानका भक्त सज्जन साधुहरू छैनन्, त्यहाँ मरेको मानिस हे प्रियात्मन सज्जनगण हो, तुरुन्तै 100 वर्षसम्म यानि कि 100 जन्मसम्म कुकुर भइरहन्छन्, कुकुर भएर जन्मिरहन्छन्। हे प्रियात्मन सज्जनगण हो भनेर भगवान विष्णुले लक्ष्मीलाई आज्ञा भयो। त्यही कुरा देवर्षि नारदले अम्बरीश राजालाई यहाँ सम्बोधन गरिबक्सेको छ। वेदमा यानि कि उपनिषद भागवत पुराणमा विद्यालाई, उपनिषद विद्यालाई, वेद विद्यालाई गढेर विचार गर्दा, अध्ययन गर्दा, सत्शास्त्रको अध्ययन गर्दा यही कुरो निश्चय गरेर ती मुनि सधैँ विष्णुको कथामा आसक्त र विष्णुको सम्झनामा स्मरणमा तल्लीन रहन्थे। हे प्रियात्मन सज्जनगण हो, तल्लीन रहन्थे। भगवानको कथा सुन्नुभन्दा अधिक श्रेष्ठ कहिल्यै कुनै चिज मान्दैनथ्यो त्यो सत्यनिष्ठ ब्राह्मण। अर्को चाहिँ तपोनिष्ठ नामको चेलो दुर्वासाको कर्मैमा कामैमा कामैमा धन्दामा तल्लीन रहने हठी थियो। दुई प्रकारका चेला भए दुर्वासाका, एउटा सत्यनिष्ठ कथा भन्ने सुनाउने, भगवानको प्रेममा सबैलाई लगाउने, भवसागर पार गर्ने, आफू पनि पार हुने काममा लागिबक्स्यो। एउटा चेला चाहिँ खालि काम गर्ने, धन अन्न जम्मा गर्नेमा लागे। ल हेरिबक्स्योस् प्रियात्मन सज्जनगण हो, यिनको छुट्टै छुट्टै भाग्य बन्दछ। न त ऊ स्वयं कथा बाँच्थ्यो, कथा पनि भन्न आउँदैन थियो, न त असल असल कथा अरूले भनेको सुन्दथ्यो नै बाँचिरहेको कथालाई, सम्बोधन गरिरहेको कथालाई पनि त्यागेर ऊ तीर्थ स्नानका लागि जान्थ्यो। हे राजन अम्बरीश, तीर्थमा पनि भइरहेको सुनाइरहेको कथालाई चञ्चलताले शङ्कित भएर कर्मलोभको भयले कथा सुन्न छोडेर टाढा जान्थ्यो, टाढा टाढा रहन्थ्यो। घरका कार्यको लागि पनि उसको संसर्गबाट मनुष्यहरू पर पर सर्दथे। न श्रोताहरू नै न वक्ताहरू नै त्यस कर्मिष्ठको नजिकमा जान्थे, कोही जाँदैन थिए प्रियात्मन सज्जनगण हो। हठी त्यस दुर्वासाको चेला कर्मनिष्ठाई दुर्बुद्धिको यस्ता प्रकारले समय बित्दै बित्दै गयो। बित्दै गएकोले उसको जिब्रो र कान दुवैले कहिल्यै पनि भगवानको सत्कथा यस वैशाख महात्मा सुन्न पाएन। कहिल्यै भगवानको कथा नसुनेकोले, आफूले नभनेकोले, दुर्बुद्धि हुनाले र हठी हुनाले पछि मरेपछि तुरुन्तै त्यो मुनि कर्मनिष्ठ भन्ने ब्राह्मण त्यस हठ धर्मले गर्दा मनोमानी आफ्नो चालमा हिँडेर भगवानको श्रीमतमा नचल्दा शरीर त्यागेर कुनै शमीको रुखमा छिन्नकर्ण नामको प्रेत भयो। शरीर छुट्यो, प्रेत भयो। आश्रय रहित भएको, खाना खान नपाउने, घाँटी ओठ तालु सुकेको बलवान पिशाच भयो। त्यस्ता प्रकारले दुःख पाउने भएका उसको दिव्य 10,000 वर्ष त्यहीँ बिते त्यस प्रेतका। हे प्रियात्मन सज्जनगण हो, हजुरहरू यो कथा सुनेर बुझ्नाले प्रेत हुनु पर्दैन। र त्यो प्रेत भोको र अत्यन्त दुखी, उसले आफूलाई उद्धार गर्ने कोही देखेन, पाएन। आफ्नो करनीमा पहिले गरेको पापको चिन्ता गर्दै उन्मत्त पागल जस्तो भएर त्यो घुम्दथ्यो, त्यो प्रेत घुम्दथ्यो, भट्किन्थ्यो।
भोकले आकुल व्याकुल भएर घुम्ने त्यस मूर्ख बुद्धिले मुक्ति पाएन। प्रेत भयो, मानिसको शरीर त्यागेर मुक्ति पाएन। त्यस कर्तव्यहीन पापीको अङ्गलाई छुँदा हावा वायु आगो तुल्य हुन्थ्यो, आगो तुल्य हुन्थ्यो। पानी कालाग्नि तुल्य हुन्थ्यो, फल फुलहरू विष जस्ता हुन्थे, बिख जस्ता हुन्थे त्यस प्रेतको लागि। यस हठकर्मी दुखी मनवाला उसले कहीँ प्रेत जीवनमा सुख पाएन। मनुष्य हुँदा त सुख पाउने कामै गरेन, पाएन, कामैको टन्टाले मर्यो लोभले, अहिले प्रेत भएर सुख पाएन। त्यस्ता किसिमले मानिस नभएको जनशून्य त्यस जङ्गलमा बस्दा त्यस प्रेतले कथाले रहित भएको, साधुजन सज्जन कोही नरहेको, उसले आश्रय नभएको ठाउँमा त्यस्तोमा रहनु पर्यो। घोर जङ्गलमा प्रेत भएर कुनै बेला पैठी नसी नगरमा जान लागेका सत्यनिष्ठ ब्राह्मण भगवान विष्णुका प्यारा भक्त दैव संयोगले यहाँ आइपुगे। त्यस प्रेत भएको ठाउँमा नजान्दा नजान्दै आइपुगे वैशाख नुहाउन र त्यस गोदावरी तीर्थमा भगवानको ब्रह्मेश्वरको दर्शन गर्न। ती सत्यनिष्ठ ब्राह्मण एक महिना बसेर वैशाख महात्मा सुनाउँछु र सबैलाई कथाले लाभान्वित गरी पुण्यवान बनाई म पनि नुहाएर भगवानको केही पुण्य प्राप्त गरी गाथा सुनाएर फर्किन्छु भनेर ती ब्राह्मण सवारी भएका थिए। र साधुजन कोही नरहेको ठाउँमा त्यो प्रेत थियो, नरहेको उसको आश्रय भएको ठाउँमा कुनै बेला त्यस्तो अनाश्रय भएर आश्रय नपाएर बसेको प्रेत रहेको ठाउँमा कुनै बेला पैठी नसी नगरमा जान लागेका सत्यनिष्ठ ब्राह्मण दैव संयोगले यहाँ आइपुगे। हिँड्दा बाटामा अत्यन्त दुखी त्यस छिन्नकर्ण प्रेतलाई उनले देखे, ती सत्यनिष्ठ ब्राह्मणले देखे। भोकले आकुल व्याकुल भएको, रुँदै आफ्नो मासु आफै खाने उसलाई देखेर, त्यस प्रेतलाई देखेर, नडराउ प्रेत नडराउ, नरौ नडराउ यति भनेर मुनीश्वरले को हौ भनेर सम्बोधन गरिबक्स्यो। को हौ भनी सोधे, तिम्रो यस्तो दशा कसरी भयो, यो प्रेत जन्म कसरी भयो, अब उपरान्त तिमीलाई दुःख हुने छैन। हे प्रेत, तिमीलाई अब दुःख हुने छैन, प्रेत जीवनबाट म छुटकारा गरिदिनेछु। मुनिले यसरी आश्वासन दिएको अति विह्वल त्यस छिन्नकर्ण प्रेतले भन्यो, हे प्रभु, दुर्वासा मुनिको शिष्य तपोनिष्ठ नामको म यति साधु जोगी हुँ भनेर त्यस प्रेतले भन्यो। म त्यस्तो थिएँ, शरीर त्यागेर अहिले यो सुकेको शमीको रुखमा प्रेत भएर बसेको छु। ब्रह्मेश्वर क्षेत्रमा रहने म कर्ममा नै निष्ठा राख्नेवाला हठी थिएँ। हे ब्राह्मण देवता, कर्म लोप होला हराउला भन्ने डरले दुर्बुद्धि मैले मूर्खताले गर्दा हे मुने, हे ब्राह्मण देवता, साधुहरूले सज्जन ब्राह्मणले बताइरहेको सुनाइरहेको बाँचिरहेको विष्णुको सत्कथालाई आदर गरिन। मनुष्य जन्ममा कथा यो वैशाख महात्मा भगवानको सत्कथाको आदर गरिन। दुष्कर्मलाई नाश गर्ने भगवानको कथा श्रोताहरूलाई पनि सुनाउन सकिन, सुनाइन। त्यसै कर्मका विपाकले पापका फलले यो ठुलो दुर्गतिमा प्राप्त भएको छु भनेर प्रेतले ती सज्जन ब्राह्मणलाई निवेदन गर्यो। अहिले म दुःखले विह्वल छिन्नकर्ण नामको पिशाच भएको छु। कुनै हालतमा पनि यस दुःखबाट रक्षा गर्ने कोही मैले देखिन पाइन। हे सज्जन ब्राह्मण देवता, हे मुनीश्वर, भाग्यले आज हजुरद्वारा म देखिएँ, तपाईँले देखिएको म पाप रहित भएको छु। हे विद्वान, आज म उप देवताहरू खुसी भइबक्स्यो, गुरुहरू मेरा खुसी भइबक्से। पहिला जन्ममा मैले केही पुण्य मेरो रहेछ, जो साधु छन् ती सब खुसी भएछन् सज्जनहरू। विशेष गरेर मेरा उपर स्वयं नारायण श्रीहरि भगवान खुसी भइबक्सेछ, जसले गर्दा मैले हे विद्वान ब्राह्मण देवता हजुरको दर्शन पाएँ। अब मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनी रुँदै रुँदै सत्यनिष्ठका दुवै गोडामा भुइँमा लम्पसार पर्यो। त्यो छिन्नकर्ण भन्ने प्रेत, तपोनिष्ठ भन्ने प्रेत आएर ब्राह्मण देवताको गोडामा लम्पसार परेर प्रेतले ढोगिदियो। तब दयाले चित्त पग्लिएका महायशस्वी सत्यनिष्ठ ब्राह्मणले आज्ञा गरिबक्स्यो, यति साधु कर्मनिष्ठलाई आफ्ना दुई हातले उठाएर, आफूलाई ढोगेका ती प्रेतलाई उठाए र तब पानी लिएर वैशाखको महात्म्य दुई घडी जति सुनेको आफ्नो एक दिन नदीमा बगेको पानीमा नुहाएको, एक दिन दान गरेको अति उत्तम पुण्य त्यस प्रेतलाई ब्राह्मणले सङ्कल्प गरेर दिए, पानी भुइँमा छोडिदिए, पुण्य दिए। वैशाखको यो पुण्य दिए, बैशाख माहात्म्य सुनेको, दान गरेको, नदीमा नुहाएको, यो बैशाख माहात्म्य श्रवण गरेको सुनेको पुण्य दिए, कथाको सत्कथाको पुण्य दिए। त्यस प्रभावले तुरुन्तै सारा पाप ताप नाश भएको छँदो, प्रेत शरीर मुक्त भएको, पिशाच शरीरबाट मुक्त हुँदो छँदो, पिशाच शरीरबाट मुक्त भयो, प्रेतबाट मुक्त भयो र सुन्दर शरीरवाला भयो त्यो प्रेत। हे प्रियात्मन सज्जनगण श्रोतावृन्द, तब दिव्य विमान वैकुण्ठबाट आयो। विमानमा चढेर ती महामुनिलाई प्रणाम गरेर, हजुरले गर्दा हे ब्राह्मण देवता म प्रेतबाट मुक्त भएँ, मैले वैकुण्ठ जान पाएँ भनेर गोडामा ढोगेर ती ब्राह्मण देवतालाई कथा सुनाउनेवालालाई पुण्य दिएर पापबाट मुक्त गराउने ती सत्यनिष्ठ ब्राह्मणलाई परिक्रमा गरेर जाउँ है त गुरु भनी विष्णुको परमधाममा गयो। त्यो प्रेत मुक्ति भयो। भन्नुहोस् बैशाख महात्माको जय, सत्य कथा बैशाख माहात्म्य की जय, भागवत धर्म की जय, भक्त और भगवान की जय। अति बुद्धिमान सत्यनिष्ठ ब्राह्मण पनि त्यस प्रेतलाई मुक्त गरिदिएर बारम्बार महात्म्य बैशाख माहात्म्य श्रवण गर्दै बुझ्दै मनमा लिँदै श्रवण महिमालाई मनमा विचार्दै विचार्दै पैठीनसी नगरतिर ब्राह्मण देवता सवारी भयो। ब्राह्मण हिँडे। श्रुतदेव पण्डितले भनिबक्स्यो, जहाँ जनताको पापलाई नाश गर्ने पुण्य दिने कल्याणकारी विष्णुको कथा हुन्छ, त्यहाँ सारा तीर्थहरू, देवताहरू, ऋषिहरू र धर्म र नाना प्रकारका धार्मिक क्षेत्रहरू, पुण्य तीर्थहरू, पुण्य क्षेत्रहरू आइपुग्छन्, कथा श्रवण गर्नलाई आइपुग्छन्। अर्थात् त्यही स्थल तीर्थ क्षेत्र हुन्छ। शिव पार्वती लक्ष्मी नारायण 33 कोटी देवता ऋषि महर्षि सबै त्यहाँ उपस्थित भइबक्सिन्छ। भगवानको गाथा जहाँ लागेको छ कथा, जसले कथा सुन्छन् सुनाउँछन् त्यहाँ भगवान आइबक्सिन्छ, श्रीहरि आइबक्सिन्छ, सुन्नलाई हनुमान आइबक्सिन्छ, राम आइबक्सिन्छ, कृष्ण सबैले आउनुपर्छ। सत्कथाको लागि सबैले सुन्दछन्। भूत प्रेत यक्ष गन्धर्व किन्नर देवी देवता सबै पाल्नुहुनेछ, यसमा शङ्का छैन भनेर 88,000 शौनकादि मुनीश्वरलाई महर्षि वेदव्यासले सम्बोधन गरिबक्स्यो। यस पुण्य दिने कल्याणकारी विष्णुको कथा जहाँ हुन्छ त्यहाँ सारा तीर्थहरू र नाना प्रकारका तीर्थ शक्तिहरू आइपुग्छन्। अर्थात् त्यही स्थल तीर्थ क्षेत्र हुन्छ जहाँ भगवानको बैशाख माहात्म्य घन्केको हुन्छ, जहाँ कथा सदा हुन्छ, त्यो अब आउने दिनमा तीर्थ क्षेत्र त्यही बन्दछ, सत्य छ भनेर वेदव्यासले आज्ञा गरिबक्स्यो। जुन देशमा जुन गाउँमा पुण्य दिने कल्याणकारी यस विष्णुको वैशाख महात्म्य कथारूपी अमृत नदी बग्दछ र त्यो पान गर्दछन्। यो कथारूपी अमृत जस जस नरनारीले, पशु पन्छीले, रुख बिरुवाले, शरीर त्यागेका जीवहरूले, पशु प्राणी पन्छीहरू सबै मुक्त हुन्छन्, सबैले भगवानको कृपा प्राप्त गर्छन्, पाप ताप नाश भए यहलोक परलोक सुध्रिन्छ, सायुज्य मोक्ष लाभ हुन्छ, यसमा सन्देह छैन भनेर अम्बरीश राजालाई देवर्षि नारदले सम्बोधन गरिबक्स्यो। त्यस कथा जहाँ बग्दछ अमृतरूपी कथा यस वैशाख महात्म्य, त्यस ठाउँका बासिन्दाहरूको हातमा मोक्ष रहन्छ, मोक्ष रहन्छ, सुख रहन्छ, जय ऐश्वर्य रहन्छ, यसमा कुनै संशय छैन भनेर शुक महर्षिले जुन सबै भागवत आद्यपान्त सबै सुनाएपछि यो कथा परीक्षितलाई सुनाएर वैकुण्ठ जाने मोक्षको लाभ गराइबक्स्यो। परीक्षित राजा मोक्ष भइबक्स्यो, त्यस्तै अम्बरीश राजा मोक्ष भइबक्स्यो, जनक राजा मैथिल मोक्ष भइबक्स्यो, त्यस्तै धेरै प्राणीहरू मोक्ष भएका छन्। यस वैशाख महात्म्यलाई व्याधाहरू मोक्ष भएका छन्, पापचारीहरू, वेश्या कर्म गर्नेहरू र अगतिला कामहरू गरेर प्राणीलाई हिंसा, ज्यान मार्ने, दुःख दिने अन्जान मूर्खहरू पनि यस कथामा आएर भगवत भक्ति प्राप्त गरेर आत्मालाई परमात्मामा सन्धि पत्र गरेर वैकुण्ठ परमधाम गएका छन्। यसमा कुनै शङ्का छैन भन्ने सम्मको कथा यस वैशाख महात्माको 14औं अध्यायमा यसमा वर्णन विस्तार गरियो। भन्नुहोस् वैशाख महात्माको जय, लक्ष्मी नारायण भगवान की जय, जमराज चित्रगुप्त की जय, भगवान शिव पार्वती की जय, गौरी शंकर की जय, राधा माधव की जय, मधुसूदन मोहिनी मधुसूदन की जय, भक्त और भगवान की जय, वैदिक सनातन धर्मको जय, नेपाल पुण्यभूमिको जय, पशुपतिनाथको जय, यस ब्रह्मक्षेत्रको जय। श्री वैशाख महात्म्यको नारद र अम्बरीश संवादको कथा प्रशंसामा पिशाच मुक्ति प्राप्ति नामको 14औं अध्याय सम्पूर्ण भयो। भन्नुहोस् नारायण हरे हरे। अब एकछिन प्रियात्मन सज्जनगण हो, हरिको सङ्कीर्तन गरौँ। श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण, श्री हरि नारायण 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 भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, लक्ष्मी नारायण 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 भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण। लक्ष्मी नारायण भगवान की जय, भक्त और भगवान की जय, वैशाख महात्माको जय। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस वैशाख महात्माको 15औं अध्यायलाई हामी श्रवण गरौँ, जुन श्रवण गर्नाले भुक्ति मुक्ति हुने, नवग्रह शान्ति हुने, चिताएको वस्तु प्राप्त हुने र यमयातना नहुने, जानी नजानी गरेको पापहरूबाट यस सत्कथा श्रवण गर्नाले सबै पाप तापबाट छुटकारा मिल्ने र भगवान विष्णु प्रसन्न भएर इहलोक परलोकमा रक्षा गरिबक्स्नेछ, यसमा सन्देह छैन भनेर सूत पौराणिकजीले शौनकादि मुनीश्वरलाई आज्ञा गरिबक्स्यो। ल आइबक्स्यो प्रियात्मन सज्जनगण हो। अथ श्री गणेशाय नमः। अथ वैशाख महात्म्य अथ पञ्चदशो अध्याय। श्रुतदेव उवाच भूय शृणुष्व भूपाल महात्म्यं पापनाशनं पुण्य माधव प्रशस्य वल्लभस्य मधुदिख। पुरा पाञ्चाल देशे तु राजा पुरुयसो अभवत्। तनयो भूरियसस्य पुण्यशीलस्य धीमता पितरि प्रस्थिते स्वर्गं राज्यस्थे धर्मपालकः। शौर्यो दार्य गुणोपेतो धनुर्विद्या विशारद सहसास पृथिवीं सर्वां स्वधर्मेण महामति। पूर्वजन्म कृतेनैव दोषेण महता वृता सम्पदानि मवापसौ कालेन क्रियता नघ हय गज मृत्युं यात महद्रोगेण पीडिता। आउनुस् प्रियात्मन सज्जनगण हो, अब नेपाली भाषामा यस वैशाख महात्म्य सत्य भगवान श्रीहरिको गाथा यस भागवत धर्मको पुण्य कथालाई श्रवण गरौँ। श्रुतदेव ब्राह्मणले आज्ञा गरिबक्स्यो, हे राजन मैथिल जनकजी महाराज, विष्णु भगवानको प्रिय पुण्यदायी वैशाख महिनाको पाप नाश गर्ने महात्म्य फेरि सुनिबक्स्योस्, एक चित्त भएर सुनिबक्स्योस् महाराज। पहिले पाञ्चाल देशमा पुण्यात्मा बुद्धिमान भूरियस नामका राजाको छोरो पुरुयस नामको राजा थियो। बाबु स्वर्ग गएपछि राज्य सिंहासनमा बसेको सुरता आदि गुणले युक्त भएको थियो। धनुर्विद्यामा निपुण थियो, धर्मको रक्षक थियो। रक्षक उस राजाले धर्मपूर्वक सारा पृथ्वीको शासन गर्दथ्यो। पुत्रवत जनतालाई पुत्रवत पालन गर्दथ्यो। पूर्व जन्ममा गरेको ठुलो पापले दोषले गर्दा ती राजाका, हे निष्पाप राजन जनकजी महाराज मैथिल राजन, केही कालपछि ती राजाको यानि कि उसको सम्पत्ति राज्य नाश भयो, नाश भयो, पापले गर्दा नाश भयो। ठुला रोगले पीडित भएर हात्ती घोडाहरू पटापट मरे। मनुष्य रहित राज्य गराउने ठुलो अनिकाल महाअनिकाल पर्यो, ठुलो अनिकाल राज्यमा पर्यो। प्रियात्मन सज्जनगण हो, राजा पापी भए जनता पापी हुन्छन्, नेता पापी भए प्रजा फेरि पापमा डुब्नै पर्छ। ठुलोले पाप गरिदिन्छन्, सानालाई दुःख हुन्छ। साँडेको जुदाई बाछाको मिचाई भने जस्तो हुन्छ। यी निमुखा जनतालाई दुःख दिनु नै ठुलो पाप हो भनेर भगवान विष्णुले पटक पटक अवतार लिएर सबै पापीहरूलाई दोषीहरूलाई मुक्त गरेर हटाएर सज्जनहरूलाई रक्षा गरी धर्मको स्थापन गरेको विद्वान र सत्य दयालु विवेकशील पाठकहरूलाई जाहेरै छ, विदितै छ। हे प्रियात्मन सज्जनगण हो, यस निम्ति धनुर्विद्यामा निपुण धर्मको रक्षक उस राजाले धर्मपूर्वक सारा पृथ्वीको शासन गर्थ्यो। पूर्वजन्ममा गरेको ठुलो पापले गर्दा हे निष्पाप राजन अम्बरीश, केही कालपछि उसको सम्पत्ति नाश भयो, त्यस पापी राजाको सम्पत्ति नाश भयो। ठुला रोगले पीडित भएर हात्ती घोडाहरू मरे भनेर मैले पहिले पनि हजुरलाई निवेदन गरेँ। यो सत्य छ। पापीको पापले गर्दा धन जन सब नाश भई नर्कको वास हुन्छ, दुःख पाउँछ। धर्मले स्वर्ग सुख हुन्छ। मनुष्य रहित राज्य गराउने ठुलो अनिकाल पर्यो राजाको पापले। तब राज्य र तोपखाना हात्तीले चलाएको कैँथको फल जस्तो खोक्रो भयो, कैँथको रुख जस्तो खोक्रो भयो। भएको कोष रित्तियो, धन सम्पत्ति रित्तियो राज्यमा र नागरिक सबै विदेश गए, आफ्नो देश छोडेर। खान लाउन छैन, कसरी बस्ने? नागरिक पातलिए, जनता पातलिए, कोही पनि युवा छैनन्, बुढापाका पनि खान नपाएर अन्तै अन्तै पलायन भए। पातलिएकोले राजालाई निर्बल ठानेर उसलाई जित्ने नै समय हो यो भनेर मनमा यस्तो निश्चय गरेका उस राजाको सैकडौँ शत्रु राजाहरू आइपुगे, युद्ध गरे। युद्ध गरेर पाञ्चाल देशका अधिपति ती राजालाई जिते, शत्रुले जिते। प्रियात्मन सज्जनगण हो, जिते। तब हारेका ती राजा धाई आदि आफ्ना नोकर चाकर प्रिय साथीहरू समुदाय सहित भएर शिखिनी भारवाका साथ, रानीका साथ, आफ्नी रानीका साथ पहाडको गुफामा प्रवेश गरे। कसैले पनि यही बाटो गए होलान् राजा भनेर नजानिएका नचिन्ने गरी गए। धेरै दुःखले आकुल व्याकुल भएका संयमी ती राजाले त्यहाँ 53 वर्ष जङ्गलमा बिताए। राजाको वनवास भयो, राज्य अर्कैले लियो, हर्यो, वनवास भयो, बिताए। राजा यस्तो किन भयो भन्ने बारम्बार सोचिरहन्थे। राजा सोचिरहन्थे, कर्मले जन्मैदेखि म शुद्ध, आमा बाबुको हितमा तत्पर छु, म गुरु भक्त छु, सरल छु, ब्राह्मणहरूको सेवा गर्दछु, धर्ममा सधैँ तत्पर छु, सारा प्राणीमा दयालु छु, देवताहरूको भक्त छु, जितेन्द्रिय पनि छु। न मेरा दाजुभाइ छन्, न छोरो छ, न मित्र हित गर्ने मित्रवर्ग छन्, मेरा कोही छैनन्। कुलीन ठुलो जातको भएर पनि मेरो दया र पुरुषार्थ प्रसिद्धि कहाँ छ, छैन भनेर राजा रुन्छन् जङ्गलमा। कुन दोषले कर्मले यो अति दुःख दिने दरिद्रता ममा आइपर्यो, आयो, मलाई दरिद्रता भयो अथवा केले गर्दा मेरो आज हार भयो, राज्य सम्पत्ति सबै शत्रुले लुटे अथवा केले गर्दा मेरो वनवास भयो। यस्तो चिन्ताले आकुल व्याकुल भएको राजाले खिन्न बुद्धिका भएर गुरुलाई सम्झे। तब याजक र उपयाजक नामका मुनिहरूमा श्रेष्ठ सर्वज्ञाता ठुला बुद्धिमान राजाले बोलाइएका दुई मुनिश्रेष्ठ आइपुगे। दुई मुनिलाई देखेर पाञ्चाल देशका प्रिय राजाले सहसा उठेर गोडामा ढोगेर विनम्र आसनमा बसालेर भक्तिपूर्वक शिरले प्रणाम गरे। परदेशमा रहनाले अति दुखित भएको राजचिन्हले हीन हुनाले कसैले पनि राजा हुन् भनेर नचिनिने भएर रहेका उनी भुइँमा गुरुका दुवै पाउमा लम्पसार परेका छँदा एकछिन चुपचाप रहे। ती दुईले उठाइएपछि आँखाका आँसु पुछेर वनको योग्य असल सामग्रीले विधिपूर्वक ती दुवै गुरुको याजक र उपयाजक ती ब्राह्मण श्रेष्ठ तपोनिष्ठ गुरुहरूको विधिपूर्वक पूजा गरे। ती ज्ञानीहरूको पूजा गरे। तब राम्रोसँग बसेका ती विप्रलाई केही निहुरेर राजाले सोधिबक्स्यो, हे ब्रह्मनिष्ठ गुरु हो, कर्मले जन्मैदेखि शुद्ध, आमा बाबु र देवताहरूको प्रिय, पापदेखि डराउने दयालु दयालु गुरु भक्त म राजाको दरिद्रता हुनु, धन सकिनु, शत्रुहरूद्वारा हारिनु रूप दुःखको कारण कसरी भो मलाई बताई बक्स्योस्। हे गुरुदेव, के कारणले जङ्गलको मेरो बास भो? किन म अकेलिएँ? किन मेरो छोरो छैन, दाजुभाइ छैनन् र मेरो हित चाहने मित्रहरू कोही छैनन्? पाप रहित किन म अकेलिएँ? मैले पालिएको देशमा अनिकाल कसरी पर्यो? हे मुनिहरूमा श्रेष्ठ गुरु हो, मलाई यसको कारण विस्तारपूर्वक बताइबक्स्योस्। अत्यन्त दुखी राजाले यस्ता प्रकारले सोधिएका महात्मा ती दुई मुनिश्रेष्ठ एकछिन ध्यानमग्न भए जवाफ दिए। याजक र उपयाजकले भने, हे राजन, तिम्रा दुःखको कारण भन्दछौ, सुन। हे राजन, पहिले 10 जन्मसम्म तिमी महापापी व्याधा थियौ। तिमी सारा प्राणीमा निर्दयी थियौ, हमेसा हिंसैमा लागिरहन्थ्यौ, कतै अलिकति पनि दया धर्म नभएका थियौ। तिमीमा न शान्ति थियो, न इन्द्रिय वशमा गर्ने शक्ति थियो। कुनै हालतमा पनि तिम्रो जिब्रो भगवानको नाम लिँदैनथ्यो। न तिम्रो मनले नै भगवानका दुई चरण कमलको स्मरण गर्थ्यो, न कहिल्यै परमात्मालाई शिरले प्रणाम गर्यौ। हे राजन, तिम्रा 9 जन्म त यस्तै दुष्ट दिलको भएर बिते। 10वां जन्म प्राप्त भएपछि तिमी सह्य पर्वतमा व्याधा थियौ। त्यसबेला तिमी सारा प्राणीका उप निठुरी निठुरी मनुष्यहरूका त साक्षात् यमराज नै थियौ। दया पटक्कै नभएका, शस्त्रले जीवन चलाउने, सधैँ हिंसा नै गरिरहने, गुणरहित सारालाई तर्साउने भएर बटोहीहरूलाई दुःख दिने सठ थियौ। तिमी सठ थियौ राजन त्यस समयमा, त्यस जन्ममा। धेरै के भनौँ, त्यसबेला तिमी गौड देश निवासी प्रजाहरूको मासु खाने साक्षात् राक्षस थियौ। आफ्नो हित पटक्कै नजान्ने भएर तिमीले यस्तै प्रकारले आफ्ना आयुका वर्षहरू बिताउँदै बिताउँदै गयौ, बितायौ। र त्यस जन्ममा मृग र पन्छीहरूका पाठा बच्चाहरू मारेकाले निर्दयी दुष्ट तिम्रो यस जन्ममा सन्तान भएन। सन्तान नहुनुको कारण यही हो राजन भनेर गुरुले आज्ञा भयो। विश्वासघात गरेकाले सहोदर दाजुभाइ कोही भएनन्। बटोहीहरूलाई बाटो हिँड्नेलाई सताएकोले मित्रजनहरूबाट रहित छौ। कोही तिम्रो मित्रजन छैन, किन मित्र राखेनौ, छैन। साधुहरूको, सज्जनको, योगीको, विद्वान ब्राह्मणको तिरस्कार गरेकाले शत्रुहरूद्वारा तिम्रो हार भयो। यो हार हुनुको प्रमुख कारण यही हो प्रियात्मन सज्जन, ती राजालाई हार भयो। कहिल्यै कसैलाई केही नदिएको कारणले दोषले घरमा राज्यमा तिम्रो दरिद्रता आइलाग्यो, आइपर्यो। सधैँभरि प्राणीहरूलाई लगारिरहन्थ्यौ तिमी त्यो पहिलो जन्ममा। लगारिरहेको कारणले तिम्रो यो दुःखदायी वनवास भयो, यो दुःखदायी वनवास भयो। सबैको अप्रिय भएकोले यो सही नसक्नु दुःख तिमीलाई भएको हो। यसकारण पूर्वजन्ममा सधैँ क्रूर कर्मले गर्दा आत्मा मारी भोक भोकै रहनु पर्यो अहिले। हे राजन, त्यसै कारणले यस जन्ममा तिम्रो राज्य शत्रुले हरेको हो, राज्य हरिएको हो। अब तिमी असल कुलमा जन्म कसरी पायौ? ठुलो कुलमा, यो क्षेत्रीयको राजाको कुलमा, यो म बताउँदछु। यस असल ठुलो कुलमा जन्म हुनाको कारण पनि म कहन्छु, एक चित्त भएर सुन। जब तिमी अन्तिम व्याधाको जन्ममा यही गौड देशमा जन्मिएका थियौ, तब तिम्रो काँडै काँडा भएको जङ्गलमा आफ्नो क्रूर कर्ममा लागि परेर बाटामा सबै प्राणीका यमराज जस्ता दयाहीन भएर तिमी रहन्थ्यौ। कुनै दिन दैव संयोगले त्यसै बाटोबाट घामले पीडित भएका धनी दुई वैश्य व्यापारी र वेद वेदाङ्गमा पारङ्गत भएका, कमण्डलु नै सम्पत्ति भएका, जटा र अल्खा धारण गरेका पुण्यात्मा कर्षण नामका मुनि, जो अगस्त्य ऋषिका चेला कर्षण नामका मुनि पनि त्यहाँ आइपुगे। ती तीनजनालाई देखेर तिमी धनु लिएर बाटो रोकेर डट्यौ। हे राजन, डट्यौ अनि बाण झिकेर दुवै वैश्य व्यापारीलाई छिया छिया शरीरका बनायो। तीमध्ये एउटालाई मारेर उसको पैसा चाँड चाँडै गुटमुट्याएर अर्कोलाई मार्न लाग्दा ऊ भयले सुइँकुच्चा ठोक्तो भयो र प्राण बचाउनको आतुरमा डराएको उसले पैसा झाडीमा फ्याँकिदियो। कर्षण मुनि पनि व्याधाद्वारा मारिने शङ्काले चाँडो चाँडै घाममा दौडँदा प्यासले र घामले पीडित भएर हुरुक्क हुन धुकधुकी मात्र रहेका छँदा मूर्छा परे। ती कर्षण मुनि मूर्छा परे। बाँच्न चाहने वैश्य व्यापारी मूर्छित मुनिलाई छोडेर दौड्यो दौड्यो। तिमीले हे राजन भाग्ने भएका ती दुईलाई देखेर बाटामा मूर्छा परेको ब्राह्मणलाई, ती कर्षण मुनिलाई पैसा कता फ्याँक्यो यस व्यापारीले र कति टाढा त्यो बनिया व्यापारी गयो भनेर ती कर्षण मुनि ब्राह्मणलाई सोध्यौ। हे राजा, गयो भनेर सोध्यौ, कहाँ गयो भनी ती थाकेका ती ब्राह्मणलाई सोध्यौ, बेहोस भएकालाई, र उनलाई बचाउन उद्धत भएको तिमीले ती बाहुनको दुवै कानमा फुकेर उनलाई बौरायौ। किरा र हिलो भएको डोब्रोको लेदो पानी नै भए पनि ती थाकेका बाहुनको दुवै आँखा पानीले चिसो पारेर पुछिदिएर तिनको मुखमा, ब्राह्मणको कर्षण ऋषिको मुखमा पातले हम्किदिए शिरमा। मुनिलाई राम्रै होसमा ल्याए। होसमा ल्याई स्वस्थ चित्त भएर तिमीले उनी कर्षण मुनिलाई यानि कि ती ब्राह्मण देवतालाई भन्यौ, हे मुनि, एक लास वनमा शस्त्रधारी मबाट तपाईले कुनै शङ्का लिनु पर्दैन, शङ्का लिनु पर्दैन। संसारमा फक्कड भगवानको भक्त नै सुखी छ, सुखी छ। तपाईलाई यो भयङ्कर भय किन भय मान्नु पर्दैन। हे ब्राह्मण देवता, तपाईको फुटेको अल्खा कमण्डलु, त्यो च्यातिएको अल्खाले मलाई केही हुँदैन। फुटेको कमण्डलु, च्यातिएको अल्खा मलाई चाहिँदैन। हे विद्वान ब्राह्मण देवता, त्यो व्यापारी बनिया धन छोडेर कता भाग्यो? चाँडो चाँडै भाग्ने उसले कुन झाडीमा धन फ्याँक्यो? मलाई यति भनिदिनुहोस्, यदि भन्दैनौ या झुटो बोल्यौ भन्यौ भने तिमीलाई मारिदिनेछु भनेर ब्राह्मण देवता कर्षण मुनिलाई त्यस व्याधाले भन्यो। हे सज्जन वृन्द श्रोतागण हो, कर्षण मुनिले भने यसै बाटोबाट भाग्दा धन झाडीमा फ्याँकिदियो, धन झाडीमा फ्याँकिदियो। तिमीले सोधिएका उनले प्राण बचाउनका लागि यस्तो भने। तब तिमीले हे बाजे, मबाट हुने डर त्यागेर सुखपूर्वक बाटो लाग। यहाँबाट नजिकैको पोखरीमा निर्मल पानी छ, त्यो पवित्र पानी पिएर थकाई मेटिएपछि तिमी गाउँमा जाऊ, गाउँमा जाऊ ब्राह्मण देवता, हे बाजे गाउँमा जाऊ। व्यापारीको पुकार सुनेर मेरो गोहो खोज्न, मलाई खोज्न लागेका पुलिसहरू यही बाटोबाट अहिले नै यहाँ आइपुग्नेछन्। प्यासले पीडित भएका तिमी हे ब्राह्मण देवता मेरो पछि हिँड्न अशक्त छौ भन्यो व्याधाले। त्यसकारण हे द्विज, यस पङ्खाले हम्क, गर्मी केही कम हुनेछ। अनि ती मुनिलाई पलासको स्याउला भाँचेर एउटा दिएर तिमी फेरि जङ्गलमा गयौ, जङ्गलमा गयौ। धर्ममा कट्टर यो वैशाख महिना, हे राजन, हे प्रियात्मन सज्जनगण हो, धर्ममा कट्टर भागवत धर्म सिरीखुरी भएको यो वैशाख महिना, वैशाखमा गरिएको त्यस पुण्यका प्रभावले ब्राह्मणलाई ज्ञानी ब्राह्मणलाई बचाएको प्रभावले आफ्नै मतलब सिद्धिका लागि गरिएको पनि बाटामा मुनिको ब्राह्मणको रक्षाको लागि गरिएको कामको प्रभावले अत्यन्त पुण्यशाली अति विशाल राजवंशमा अहिले तिम्रो यो जन्म भयो। हे राजन, यदि सुख, राज्य, धन धान्य आदि सम्पत्ति, स्वर्ग, मोक्ष अथवा विष्णु भगवानको सायुज्य पद चाहन्छौ भने तिमी वैशाखका यस भागवत धर्म सत्य धर्महरू गर, सारा सुख पाउनेछौ हे प्रियात्मन सज्जनगण हो भनेर राजालाई सम्बोधन गरिबक्स्यो। ती कर्षण मुनिले सारा याजक उपयाजक मुनिले सारा सुख पाउनेछौ भनेर याजक र उपयाजक मुनिले ती राजालाई सम्झाइबक्स्यो, सम्बोधन गरिबक्स्यो। सुख पाउनेछौ। यस वैशाख महिनाको नाम माधव हो, यसलाई मधुमास पनि भनिन्छ, माधव हो। यसमा पर्ने तृतीयाको नाम, यस वैशाख शुक्ल पक्षमा पर्ने तृतीयाको नाम अक्षय तृतीया हो। यो कहिल्यै नाश हुँदैन। यसमा गरेको पुण्य सानो कनिकाको दाना जति मात्र राखे पनि बढ्दै बढ्दै जान्छ। एउटा पिपलको दानाभित्र रहेको सानो दानाले पिपलको गाछी हुन्छ, ठुलो विशाल। त्यस्तै धर्म यो विशाल हुन्छ, विशाल हुन्छ। सारा सुख पाउनेछौ। र यस अक्षय तृतीयामा बाछो या बाछी सहितकी गाईलाई पूजा गरेर, गाईको पूजा गरेर केही नहुने गरिब असल ब्राह्मणलाई देऊ। वैशाख महात्मा सुनाउने भगवानको प्रिय भक्त ब्राह्मणलाई देऊ त त्यसको प्रभावले तिम्रो कोष भरिनेछ राजन, राज्य फिर्ता आउनेछ, सुखी धनी हुनेछौ, सब जनताले मान्नेछन्। गएको गद्दी फेरि राज सिंहासन फर्कनेछ, शत्रु सब हार्नेछन्, यसमा सन्देह छैन राजाधिराज। यो सुनिबक्स्योस् कथा पहिलो अध्यायबाट वैशाख महात्मा अन्तिमसम्म सुनेर बुझिबक्स्योस् र यो बुझेर हजुर पुण्यवान भई शक्तिवान भई सबै प्रजालाई पुत्रवत पालन गरिबक्स्योस्। यस लोकमा जनताको प्रिय भएर वैकुण्ठ स्वर्गको अधिकारी होइबक्स्योस् भनेर गुरुले याजक उपयाजकले आज्ञा गरिबक्स्यो। र यो बाछा बाछी सहितको गाई दान गर्नाले हजुर शय्यादान देऊ राजा दिबक्स्योस् राजा, शय्यादान गर्नाले सुख हुनेछ। छातादान गरिबक्स्योस् राजन त हजुरलाई राज्य मिल्नेछ, गुमेको राज्य फर्किनेछ। विधिपूर्वक नदीमा बग्ने पानीमा नुहाउनु अनि माधव भगवानको पूजा गरिबक्स्योस्। पूजा गर्नु यस वैशाखमा दिव्य प्रतिमा भगवानको प्रतिमा मूर्ति बनाएर सुनको नसके चाँदी नसके तामा पित्तल काठ माटोको भए पनि बनाएर दान गर्नु, कागजकै भए पनि दान गर्नु। दिव्य प्रतिमा तिमी दान देऊ र त्यसले तिम्रो जय हुनेछ, कल्याण हुनेछ, विजय हुनेछ। हे नृप, हे राजन, यदि आफै समानका गुणी पुत्र चाहन्छौ, यहलोक परलोकमा सुख दिने छोरा चाहन्छौ भने सारा प्राणीको कल्याणका लागि पौशाला राख्ने काम तिमी गर। प्यासीलाई पानी पियौ, गरिब दुखी भोकोलाई अन्न देऊ, वस्त्र देऊ, औषधि देऊ, सबको रक्षा गर। हे राजन, वैशाखमा गर्नुपर्ने यी धर्महरू खुब राम्रोसित गर। हे राजाधिराज, राम्रोसँग गर, यसले तिम्रो कल्याण हुन्छ राजन। त्यसले गर्दा सारा दुनियाँ तिम्रा वशमा हुन्छन्। सत्य छ। जस्तो भगवान विष्णुको वशमा यो सारा जगत तीन लोक 14 भुवन छ, त्यस्तै तिम्रो वशमा आफ्नो राज्य हुनेछ र विश्वका अरू सम्राट राजाहरूले मान्नेछन्, चक्रवर्ती राजा हुनेछौ, यसमा सन्देह छैन भनेर याजक उपयाजक गुरु सम्बोधन यहाँ गरिबक्सिएको छ। सारा प्राणीको कल्याणको लागि असल काम गर, पौशाला राख्ने, पानी पियाउने, वैशाखमा गर्नुपर्ने धर्महरू खुब राम्रोसित गरिबक्स्योस् राजन। त्यसले गर्दा सारा दुनियाँमा यस फैलिन्छ, सारा दुनियाँ हजुरको वशमा हुन्छन्, यसमा संशय छैन। यो पुण्य महिना वैशाख, यो पुण्यमास वैशाखमा विष्णुको प्रीतिका लागि कुनै फलको इच्छा नराखी पितृको मुक्तिको लागि यदि तर्पण पिण्ड पानी दान गर्यौ भने र भगवान विष्णु गुरुको यमराजको उद्देश्य गरेर निर्मल चित्त भएका कथा सुनेर यस अमृत कथा वैशाख महात्मा सुनेर दान गरेर तिमी भगवानलाई चिताएर बस्यौ भने राजन, तिम्रा सामु विष्णु भगवान प्रत्यक्ष होइबक्सनेछ, हुनेछन्, प्रत्यक्ष होइबक्सनेछ। जुन व्यक्तिले यो कल्याणकारी धर्महरू गरिन्छन्, गराउँछन्, उसका लागि नै अक्षय लोकहरू स्वर्ग कैलाश, वैकुण्ठ, गौलोक, परमधाम सुरक्षित छ। कर्म सत्य बाटो बिना सुरक्षित छैन। भगवानको आदेश मुताबिक कथा सुन्नाले, दान पुण्य गर्नाले, कुन समयमा के कर्म गर्न भगवानले राखिबक्सेको छ त्यो नियमको थोरै पालन गर्नाले सबै ऋणहरूबाट मुक्त भएर पाप ताप नाश भए जानी नजानी गरेका पापबाट मुक्त भएर सायुज्य मोक्ष लाभ हुन्छ, हुनेछ। हे राजन, हुनेछ, हजुरको साम्राज्य मिल्नेछ, यसमा शङ्का छैन। यो पुण्य वैशाख विष्णु भगवानको प्रीतिका लागि कुनै फलको इच्छा नराखी यदि धर्म गर्यौ भने निर्मल चित्त भएका तिम्रा सामु भगवान विष्णु दर्शन दिई बक्सनेछ भनेर मैले हजुरलाई जो अघि सम्बोधन गरेँ, यही कथा नैमिषारण्य क्षेत्रमा शौनकादि मुनीश्वरलाई व्यास महर्षिले सम्बोधन गरिबक्स्यो। हे राजन, अम्बरीश राजालाई नारद ऋषिले सम्बोधन गरिबक्स्यो। मैथिल राजा जनकलाई श्रुतदेव पण्डित यानि कि वशिष्ठका पुत्रले यो वैशाख महात्मा सम्बोधन गरी सम्झाइबक्स्यो। जुन व्यक्तिले यो कल्याणकारीहरू धर्म गर्छन् गराउँछन् उसका लागि अक्षय लोकहरू सुरक्षित छन् भनी कविहरूले, विद्वान सप्तऋषि महर्षिहरूले पुराणमा बताएका छन्। वेदव्यास महर्षिले, शुकदेवले बताएका छन्, गार्गीले, यज्ञ बाल्यकले भनेका छन्। जस्तो देखेको थियो र जस्तो सुनेको थियो, जस्तो मैले मार्कण्डेय ऋषि, महामुनि मार्कण्डेय ऋषिबाट यो कथा श्रवण गरेको थिएँ, हे प्रियात्मन सज्जनगण हो, सुनेको थिएँ, यो सब तिमीलाई हे राजा सबै सम्बोधन गरी मैले यो कथा बताएँ। यसरी राजालाई सल्लाह दिएर पुरोहित ब्राह्मण, याजक र उपयाजक भनिने दुवै भगवानका भक्त जसरी आएका थिए उसै गरी गए। तब पुरोहितले बोध गराएका ती पराक्रमी राजाले श्रद्धापूर्वक वैशाखमा सम्पूर्ण धर्महरू गरे। त्यस्तै मैले बताए बमोजिम व्यास महर्षि आज्ञा गरिबक्सिन्छ। यही कथा मार्कण्डेय ऋषि आज्ञा गरिबक्सिन्छ, मेधा ऋषिहरूलाई आज्ञा गरिबक्सिन्छ, सुरथ राजाहरूलाई यो वैशाख महात्मा मार्कण्डेय ऋषि, मेधा ऋषि सम्बोधन गरिबक्सिन्छ। मैले बताए बमोजिम विष्णु भगवानको पूजा पनि ऊ राजाले गरे। हे प्रियात्मन सज्जनगण हो, श्रोतागण हो, हजुरहरू यो विश्व ब्रह्माण्डमा जहाँ होइबक्सिन्छ यो कथा सुनेर हजुरहरू पनि यो कथामा जे भगवानले भनिबक्सेको छ त्यो थोरै पनि जो आफूले सक्नुहुन्छ त्यो रोजेर यो सत्कर्म गरिदिनाले, यो वैशाख महात्मा सुन्नाले हजुरहरू पुण्यवान हुनुहुनेछ, यसमा शङ्का छैन भनेर शुकदेवले आज्ञा भयो। तब आफ्नो प्रभावमा आएका छँदा सारा बन्धुहरूले सहित भएर मारिएर बचेका, सुनिबक्सोस् प्रियात्मन सज्जनगण हो, पुरोहितहरूले बोध गराएका पराक्रमी राजाले श्रद्धापूर्वक वैशाखमा सम्पूर्ण धर्महरू यो गरे। त्यस्तै मैले बताए बमोजिम विष्णु भगवानको पूजा पनि राजाले गरे। तब भगवान विष्णुको कृपा प्राप्त भयो, भगवानले हेरिबक्स्यो, दृष्टि लगाइबक्स्यो, प्यारो गरेर करुणामूर्ति भगवान लक्ष्मीनारायणले दया गरिबक्स्यो। तब आफ्नो प्रभावमा आएका छँदा सारा बन्धुहरूले सहित भएर मारिएर बचेका सेना लिएर ती राजा पाञ्चाल राजा आफ्नो पाञ्चाल नगरीमा पुगे। तब शत्रु राजाहरू भूतपूर्व राजा आएको र उसको नगरमा प्रवेश पनि सुनेर अनि फेरि जागेर राजाका शत्रुहरू आए। तब पाञ्चाल राजाका साथमा शत्रु राजाहरूको ठुलो लडाइँ भयो, लडाइँ भयो। हे प्रियात्मन सज्जनगण हो, लडाइँ भयो। एउटै नै महारथी पाञ्चाल नरेश यानि कि पाञ्चाल राजाले सारा वीरहरूलाई जिते। भगवान विष्णुको शक्तिले जितिबक्स्यो।
अनेक देशका मालिक राजाहरू भागेपछि ती राजाहरू कोष, हात्ती, घोडा आदि पराक्रमी पाञ्चालले ती राजाले लिएका सबै हत्याए। वैशाख महात्मा सुन्नाले, वैशाख महात्मामा एकचित्त भई कथा श्रवण गर्नाले, वैशाखमा नदीमा बगेको पानीमा नुहाउनाले, पूजा गर्नाले, दान गर्नाले राजाको राज्य फर्क्यो, शक्ति बढ्यो। एक अर्बुद घोडा राजाले ल्याइबक्स्यो, एक अर्बुद घोडा, 3 करोड हात्ती, 1 अरब रथ तथा 10,000 ऊँट, 3 लाख गधा उस नगरमा राज्यमा ल्याइए, पाञ्चाल राज्यमा ल्याइए। हे प्रियात्मन सज्जनगण हो, श्रोतागण हो, वैशाखका धर्मका प्रभावले तुरुन्तै नै सारा राजाहरू पयरमुनि, यी पाञ्चाल राजाका विष्णुका भक्तका पयरमुनि रहने, मनमानी गर्न नपाउने भए, तिरो तिर्ने भए। पाञ्चाल राज्यमा खुब सहकाल पनि भयो। समयमा मेघ पानी वर्षन्थ्यो। विष्णु भगवानको कृपाले राज्य एक छत्र एउटै झन्डा मुनि अखण्ड राज्य, सार्वभौम राज्य सत्ता रहने भयो। सुरता र उदारताका गुणले युक्त भएका पाँचवटा छोरा पनि ती धार्मिक राजाका भए, विष्णु भक्तका, नारायणका भक्तका भए। दृष्टि कीर्ति, दृष्टिकेतु, धृष्टद्युम्न अनि अर्को विजय र कान्छो चित्रकेतु, यी 5 छोरा कार्तिकेय जस्ता बलिया थिए भए। धर्मपूर्वक पालिएका सारा प्रजाहरू पनि राजामा अगाध प्रेम गर्नेवाला थिए। जनताहरू अगाध बाउलाई जस्तो छोराछोरीले प्रेम गरेको जस्तो गर्थे। राजा रानी पनि पुत्रवत पालना, पुत्र पुत्री जस्तो देशभरका प्राणीलाई रक्षा गरिबक्सिन्थ्यो। पशुपन्छी मनुष्य सबैलाई बराबर रक्षा गरिबक्सिन्थ्यो र मनुष्य जनताहरूलाई पुत्रवत पालना गरेर कोही दुखी थिएनन्। अगाध प्रेम गर्नेवाला थिए। जनताले राजालाई, राजाले जनतालाई नङमासुको सम्बन्ध प्रेम प्रगाढ थियो। वैशाखमा गरेका धर्मका प्रभावले त्यसै क्षणमा सारा प्रत्यक्ष भयो, राज्य पनि फर्क्यो, सुख शान्ति भयो। छोराहरू पनि वीर वीर धार्मिक पराक्रमी भए पाँचवटा। अनि पाञ्चाल नगरका अधिपति राजा विष्णु भगवानको प्राप्तिको लागि जितेन्द्रिय भई ती वैशाख महिनामा गर्न बताइएका धर्महरूलाई फेरि फेरि पनि गरे। यानि कि 80 वर्ष नपुग्दासम्म राजा रानी नदीमा समुद्रमा बग्ने पानीमा नुहाएर दिनौँ कथा सुन्ने, दान गरिरहने आफूले, र जनताहरूलाई पनि यो गर्नुपर्छ है। 80 वर्ष ननागेकोले, नत्र यमयातना भोग्नुपर्छ। यो वैशाख धर्म गर्नाले यमयातना भोग्नु पर्दैन, प्रेत हुनु पर्दैन, 84 लाख जुनीमा भर्मिनु पर्दैन। यस धर्मले सन्तुष्ट भएका मधुसूदन भगवान अक्षय तृतीयाका दिन प्रत्यक्ष भई बक्स्यो। भन्नुहोस् लक्ष्मीनारायण भगवान की जय, राधा माधव भगवान की जय। चार बाहु भएका शङ्ख चक्र गदा लिने, पीताम्बर धारण गर्ने, वनमालाले शोभित लक्ष्मी साथमा लिएर पार्षदहरू अघि पछि लगाएका पार्वती शिव 33 कोटी देवता सबलाई साथमा लिएर गरुडमाथि विराजमान ईश्वर नारायण परमात्मा ती अच्युतलाई देखेर राजा आश्चर्यचकित भए। चकित भई उनको सही नसक्नु भगवान विष्णुको तेजलाई निहारेर तुरुन्तै आँखा चिम्लेका राजा हर्षले उछलकुद गर्ने, मदोन्मत्तले झैँ यता र उता गर्दै सारा शरीर जुरुङ्गिएका, बर बर खास्ने, आँसुले आँखा आकुलिएका छँदा भुइँमा निहुरी हात जोडेर भक्तिपूर्वक भगवान विष्णु लक्ष्मीनारायणको स्तुति गर्न लागे भन्ने सम्मनका कथा यस अध्यायबाट 15औं अध्यायबाट वर्णन विस्तार गरियो। भन्नुहोस् वैशाख महात्माको जय। ओम वैशाख महात्माको जय, सनातन वैदिक धर्मको जय, सत्य धर्मको जय।
भक्त और भगवान की जय। ओम नमो भगवते वासुदेवाय। पत्रं पुष्पं फलं तोयं यो मे भक्ति प्रयच्छति। प्रयच्छति वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं ज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतो क्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए लक्ष्मी नारायण भगवान की जय, भक्त और भगवान की जय।